गोचर, भूत, वर्तमान र भविष्य। ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श। कार्यक्रम ज्योतिष चक्षु।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। दर्शकवृन्द यहाँहरूले आफ्ना मनमा लागेका जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि स्क्रिनमा प्रोसेसहरू बताइएको छ, हामी पनि दोहोऱ्याउँदैछौँ। र जिज्ञासा पठाउनको लागि यहाँले मोबाइलमा जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर 3638 मा पठाउन सक्नुहुन्छ। यसको प्रोसेस स्क्रिनमा पनि यहाँले बेला बेलामा हेर्न सक्नुहुन्छ र यहाँले हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। र यसको लागि यहाँले एउटा नम्बर यहाँले टिप्नुहोस् र यो नम्बर स्क्रिनमा पनि यहाँले देख्न सक्नुहुन्छ, 9851210611, 9851210611। यो नम्बरको प्रयोग गरेर यहाँले तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट तपाईँको विषयमा जान्न पाउनुहुन्छ। यो भने हामीले पहिलो पटक यो भक्ति दर्शन टेलिभिजन मार्फत सुरु गरेका छौँ। यसको लागि भने यहाँले समय बुक गर्नुपर्ने हुन्छ। यसको प्रोसेस यहाँले कल गरेपछि थाहा पाउनुहुन्छ। 9851210611 यो नम्बरको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। र अहिले भने हामी फोन कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो सीता पाण्डे।
सीता पाण्डे। सीताजी,
हजुर भन्नु।
सीताजी कहाँदेखि गर्दै हुनुहुन्छ हामीलाई?
म बुटोलदेखि।
बुटवलबाट।
हजुर।
बुटवलको के छ हालखबर अहिले?
एकदम ठिक छ।
ठिकठाक छ। जिज्ञासा कसको बारेमा राख्न चाहनुभएको छ?
मेरो छोरीको लागि गुरु।
छोरीको बारेमा। जन्ममिति भन्नुहोस् न।
2064 साल असार 26 गते
हजुर, 26 असार 2064 साल। समय भन्नुहोस् त।
अनि मङ्गलबार अनि समय 11:30 बजे राति।
11:20 बजे।
हजुर।
कुन ठाउँको जन्म हो उहाँको? बुटवल नै हो?
होइन, गुल्मी दिगाम।
गुल्मी।
हजुर।
छोरीको नाम के हो?
उर्मिला पाण्डे।
उर्मिला।
हजुर।
अहिले के गर्नुहुन्छ, कति क्लासमा हो?
अहिले 3 क्लासमा पढ्दै।
3 क्लासमा। जिज्ञासा के रहेको छ उहाँको?
हजुर। अब पढाइ कस्तो पढ्छिन् अनि समग्रमा सबै भविष्य।
हुन्छ, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस् गुरु हुन्छ।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई सीताजीले फोन गर्नुभएको थियो। उहाँले आफ्नो छोरीको विषयमा बुझ्न चाहनुभएको छ र उहाँको जन्ममिति रहेको छ उर्मिलाजीको, उहाँको छोरी हुनुहुन्छ, 2064 साल असार 26 गते बेलुका 11:20 को जन्म उहाँको रहेको छ र यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ वृष राशि, नक्षत्र कृत्तिका नक्षत्र, नामको अक्षर उबाट सुरु भएको छ, गण राक्षसगण, शुभ अङ्क रहेको छ उहाँको 1 र रङमा रहेको छ पहेँलो रङ नै उहाँको लागि पनि विशेष राम्रो, त्यस्तै रातो रङको प्रयोग पनि उहाँले गर्न सक्नुहुन्छ। र उहाँको जन्म कुण्डली अनुसार आत्मविश्वास अत्याधिक राम्रो रहन्छ, मन भने अलिकति बढी चञ्चल, अलिकति तुलबुल गर्ने खालको स्वभाव उहाँको जीवनमा रहन्छ। यसले चाहिँ अध्ययनमा अलिकति समस्याहरू पनि पार्न सक्छ। र उहाँको यति बेलाको समय चलिराखेको छ चन्द्रमाको समय नै चलिराखेको छ। चन्द्रमा कमजोर अवस्थामा छ, यो 2076 सालसम्म रहन्छ। चन्द्रमाको अन्तरमा यति बेलाको समय चलिराखेको छ बुधको समय, भर्खरै अस्ति भदौबाट सुरु भएको छ। बुध अध्ययन अध्यापनसँग सम्बन्धित ग्रह पनि अलिकति क्रिएटिभ गराउँछ, अध्ययन अध्यापन राम्रो, तर उहाँको चाहिँ लगभग +2 लेभलको जुन पढाइ हुन्छ, +2 लेभलको पढाइ मेहनतपूर्वक अगाडि बढ्ने देखिन्छ, मेहनत गर्ने खालको देखिन्छ, तर त्यस अनुसारको जुन प्रतिफलहरू भने अलिकति कमजोर रहन्छ। यति बेलाको समय चाहिँ अब चन्द्रमा कमजोर भएको हुनाले अलिकति आलस्यता, अलिकति पढाइलाई चाहिँ बिगार्ने यी खालको सम्भावनाहरू एकदमै धेरै रहन्छन्। यो 2076 सालसम्म रहन्छ र यसको लागि चाहिँ यहाँले गर्न सक्नुहुन्छ छमुखी रुद्राक्ष धारण। छमुखी रुद्राक्ष धारण सोमबारको दिन गराइदिनु भयो भने पढाइलाई विशेष राम्रो रहन्छ र भविष्यमा आमाको लागि राम्रो, त्यस्तै पिताको बुवाको लागि पनि राम्रो, शत्रुपक्षहरू कमजोर रहने, आध्यात्मिक खालको व्यक्तित्व रहने, अलिकति सङ्गतले भने सङ्गतको लागि भने जोगाउनु पर्ने हुन्छ, किनभने बाह्रौँ राहुले कुलतमा चाहिँ फसाउन सक्ने प्रबल सम्भावना रहन्छन्। यो चाहिँ लगभग चाहिँ नानुको 8 क्लासभन्दा पछिल्लो समयहरू र +2 लेभलको पढाइ, +2 लेभलसम्म जुन हुन्छ यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो अवस्था त्यति राम्रो मान्न सकिँदैन। यति कुरामा ध्यान दिनुभयो भने समग्र भविष्य नानुको लागि राम्रो मान्न सकिन्छ। हजुर दर्शकवृन्द, हामीले सीताजीको विषयमा कुरा गऱ्यौँ, सीताजीको छोरीको विषयमा, र उहाँले हामीलाई बुटवलबाट कल गर्नुभएको थियो। अहिले भने हामी फेरि म्यासेजतर्फ नै लाग्दैछौँ र म्यासेजको पालो भएको छ र म्यासेज हामीलाई पठाउनु भएको छ प्रमिला खड्का। प्रमिला खड्का पोखराबाट हामीलाई पठाउनु भएको छ र जन्ममिति रहेको छ 2042 साल, 2042 साल वैशाख 19 गते बेलुका 9 बजेको जन्म उहाँको रहेको छ र यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ कन्या राशि, नामको अक्षर पबाट सुरु भएको छ, नक्षत्र उत्तर फाल्गुनी नक्षत्र, गण मनुष्यगण, शुभ अङ्क रहेको छ 1 र रङमा रहेको छ सेतो रङ र रातो रङ उहाँको लागि विशेष राम्रो। अलिकति जिद्दी खालको व्यक्ति पनि हुनुहुन्छ, अलिकति फेस जुन हुन्छ अनुहारमा केही चोटपटकको जुन दागहरू यसले गराउँछ, यदि छैन भने अलिकति दुर्घटनाका सम्भावनाहरू अलिकति रहन्छन्। यसमा एकदमै ध्यान दिनु आवश्यक छ। सानातिना कुराले पनि बढी प्रभाव पार्ने, देब्रे आँखासँग सम्बन्धित समस्याहरू अत्याधिक गराउने, ब्याकबोन मेरुदण्डसँग सम्बन्धित समस्या यसले चाहिँ गराउन सक्छ। शत्रु पक्षहरू नै निकै नै कमजोर रहने देखिँदैन। बुवासँग त्यति कुरो पनि मिल्दैन बुवासँग, र बुवाको तुलनामा आमासँग कुराहरू मिल्छ। यहाँको आमासँग अलिकति क्रिएटिभ खालको व्यक्तित्व पनि हुनुहुन्छ। दाम्पत्य सुख मध्यम अवस्थामा रहन्छ र विशेष गरेर जुन व्यापार सम्बन्धी उहाँले जिज्ञासा राख्नुभएको छ यसैमा हामी केन्द्रित हौँ। र व्यापारको लागि उहाँको जुन अहिलेको जुन समय चलिराखेको छ, राहुको समय चलिराखेको छ, राहु 2079 सालसम्म रहन्छ। यो छैटौँ राहु सूर्यसँग गएर बसेको त्यति राम्रो अवस्था त पक्कै पनि मानिँदैन, तैपनि शत्रु पक्षहरू चाहिँ कमजोर नै गराउँछ यति बेलाको अवस्थामा। र राहुको अन्तरमा यति बेलाको समय चलिराखेको छ, केतुको समय चलिराखेको छ। राहुको अन्तरमा केतु त्यति राम्रो अवस्था होइन, बाह्रौँ केतु अलिकति लसको अवस्थाहरू गराउँछ। व्यापार व्यवसायको लागि 73 सालबाट यहाँलाई राम्रो गराउँछ, किनभने शुक्रको समय पनि रहन्छ र शुक्रको समय चले तापनि अलिकति विशेष सावधानी पनि यहाँले अपनाउनु पर्ने हुन्छ। र व्यापार व्यवसाय चाहिँ 73 सालबाट नै यहाँले सुरु गर्नुहोस्, योभन्दा अघिल्लो समयको व्यापार व्यवसाय त्यति राम्रो मान्न सकिँदैन। र व्यापार व्यवसायमा पनि विशेष गरी यहाँको एजुकेसनल शिक्षासँग सम्बन्धित रहेर यहाँले व्यापार व्यवसाय गर्नुभयो भने राम्रो। त्यस्तै कपडासँग सम्बन्धित, किनभने शुक्रको अवस्था एकदमै राम्रो छ, बुध अलिकति कमजोर अवस्थामा रहेको छ। यहाँको चाहिँ ब्याङ्किङ सेक्टरहरू, त्यस्तै फाइनेन्सियल जुन सेक्टर हुन्छ यो अवस्था चाहिँ मध्यम मात्रै मानेको छ। कपडासँग सम्बन्धित, मिडियासँग सम्बन्धित, स्कुल कलेजसँग सम्बन्धित, एजुकेसनसँग सम्बन्धित, यीसँग सम्बन्धित भएर यहाँले काम गर्नुभयो भने राम्रो रहने देखिन्छ। र यति बेलाको समय चाहिँ यहाँले राहुको उपाय आइतबारको दिन शुद्ध भोजन, लसुन प्याज माछा मासु नखाने, यो काम यहाँले गर्नुहोस्। भैरवलाई दही चिउरा चढाउने आइतबारको दिन र मोती धारण गर्नुहोस्। यहाँले मोती धारण गर्नुभयो भने यहाँको जुन भाग्य भाव अत्याधिक राम्रो रहन्छ। बृहस्पतिको दृष्टि पनि एकदमै राम्रो अवस्थामा रहेको छ। धार्मिक आध्यात्मिक खालको व्यक्ति तपाईँ हुनुहुन्छ, यो अत्याधिक राम्रो प्रभाव पनि हो। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले प्रमिलाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले चाहिँ हामीलाई पोखराबाट म्यासेज गर्नुभएको थियो। अहिले भने फेरि फोन कलको पालो भइसकेको छ, कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो।
हेलो।
हेलो, नमस्कार।
हजुर नमस्कार।
यहाँको शुभ नाम भन्नुहोस् न।
म सुरेश अधिकारी हजुर, नुवाकोटबाट।
सुरेश अधिकारी।
हजुर।
सुरेशजी,
हजुर।
के छ हालखबर यहाँको?
ठिकै छ हजुर।
अनि हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ यहाँले?
होइन, कार्यक्रम हामी समय मिल्दासम्म हेर्छौँ।
है, अनि कस्तो लाग्छ?
राम्रो लाग्छ गुरु, यो भविष्यको बारेमा जान्न पाइने कार्यक्रम राम्रो लाग्छ।
हजुर, केही सुधार गर्नुपर्ने छ भने भन्नुहोस् है।
त्यस्तो सुधार गर्नुपर्ने खासै छैन, फोन लाग्न अलिक गाह्रो हुने, त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो भइरहेछ। अरू त ठिकै छ।
हजुर। अनि जिज्ञासा कसको बारेमा रहेको छ यहाँको?
मेरो आफ्नै बारेमा हो।
जन्ममिति भन्नुहोस् न।
2040 साल असोज 3 गते
हजुर। 3 गते असोज 2040 साल। समय भन्नुहोस् त।
बेलुका 5:05 जाँदा,
बेलुका 5:05। कुन ठाउँको जन्म हो यहाँको?
यो नवलपरासी जिल्ला।
नवलपरासी।
हजुर।
जिज्ञासा के रहेको छ?
जिज्ञासा मेरो यो जागिर राम्रो छ कि व्यापार राम्रो छ, एउटा मुख्य एउटा यो सोध्न खोजेको गुरुसँग मैले।
हजुर।
अनि मेरो पारिवारिक सम्बन्ध र स्वास्थ्यको कुरा के होला, त्यसपछि यो अर्थ उपार्जनको हिसाबले मलाई चाहिँ व्यापार राम्रो हुन्छ कि जागिर राम्रो हुन्छ, यो त्यो कुरा गुरुसँग सोध्न खोजेको।
हजुर।
अनि वैदेशिक यात्राको विषयमा पनि गुरुसँग मैले जान्न खोजेको।
वैदेशिक।
हजुर हजुर।
हुन्छ, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस् धन्यवाद।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई सुरेशजीले फोन गर्नुभएको थियो। उहाँको जन्ममिति रहेको छ 2040 साल 6 महिना 3 गते, 6 महिना 3 गते बेलुका 5:05 को जन्म उहाँको रहेको छ र उहाँको जुन जन्मस्थान चाहिँ नवलपरासी रहेको छ र यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ कुम्भ राशि, नक्षत्र धनिष्ठा नक्षत्र, नामको अक्षर गुबाट सुरु भएको छ, गण राक्षसगण, शुभ अङ्क रहेको छ यहाँको 1, 1 निकै नै प्रभावशाली अङ्क मानिन्छ। त्यस्तै रङमा चाहिँ सेतो रङ यहाँको लागि विशेष राम्रो, त्यस्तै सेतोभन्दा बाहेक अर्को निलो रङ पनि यहाँको लागि राम्रो मानिन्छ। त्यस्तै हल्का रातो रङको जुन प्रयोग पनि यहाँले जीवनमा गर्न सक्नुहुन्छ, अत्याधिक प्रभावशाली नै मान्न सकिन्छ। ससयोग यहाँको जन्म कुण्डलीमा रहेको छ, ससयोग रहेको छ। ससयोग भएको व्यक्तिले जीवनमा निकै राम्रो प्रगति पनि गर्न सक्नुहुन्छ। अलिकति स्थिर विचारधारा भएको व्यक्तित्व पनि तपाईँ मानिनुहुन्छ। र विशेष गरेर 35-36 वर्ष यहाँको उमेरको 35-36 वर्षभन्दा जुन पछिल्लो समय अत्याधिक राम्रो पनि गराउँछ। र यहाँले जुन रोजगारीको विषयमा कुरा राख्नुभएको छ, रोजगारीको लागि चाहिँ यहाँको जुन सूर्यको अवस्थालाई नै हेर्नुपर्ने हुन्छ। सूर्य अलिकति कमजोर अवस्थामा रहेको छ, आत्मविश्वास कमी गराउने। त्यस्तै रोजगारीको लागि विशेष गरेर सरकारी रोजगारीको लागि अलिकति कमजोर अवस्था रहेको छ, बलियो अवस्था रहेको छैन। जागिर नखाने भने हुँदैन, अलिकति संस्थानसँग सम्बन्धित व्यापार संस्थानसँग सम्बन्धित जुन रोजगारी हुन्छ त्यसमा केही सफलता, अलिकति राम्रो सफलता पक्कै दिन्छ सरकारी जागिरको तुलनामा चाहिँ। तर सरकारी जागिर चाहिँ एकदमै सामान्य अवस्थामा मात्रै मान्न सकिन्छ। र यो जन्मकुण्डली अनुसार यहाँले रोजगारीभन्दा पनि अलिकति व्यापार व्यवसायमा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो, र त्योभन्दा राम्रो चाहिँ बरु वैदेशिक क्षेत्र यहाँको लागि राम्रो। तर वैदेशिक क्षेत्रमा पनि एउटा समस्या के छ भने यहाँको विदेश भावसँग सम्बन्धित ग्रह भाग्य स्थानमा आएर बसेको छ, लग्नेश पनि भाग्य स्थानमा आएर बसेको छ। त्यसकारण तपाईँले विदेशमा गएर जागिर खाने अथवा विदेशमा बस्ने भन्दा पनि विदेशीसँग लिङ्क हुने तर स्वदेशमै बसेर गर्ने काम, यो प्रकारको काम छानेर यहाँले गर्नुभयो भने निकै नै राम्रो प्रगति यहाँले जीवनमा गर्न सक्नुहुन्छ। दाम्पत्य सुख मध्यम अवस्थामा रहेको छ। अलिकति यहाँलाई चाहिँ केटीहरूको आरोपहरू लाग्न सक्छ जीवनमा, यसले यहाँको दाम्पत्य सुखलाई अलिकति बढी समस्याहरू पार्न सक्छ। यो क्रममा एकदमै यहाँले ध्यान दिनु आवश्यक मानिन्छ। त्यस्तै उच्च पदस्थ व्यक्तिहरूबाट काम लिनको लागि पनि यहाँलाई हम्मी हम्मी अवस्था गराउँछ, अलिकति गाह्रो अवस्था गराउँछ। यहाँले सूर्यको उपासना गर्नुहोस्, देवीको उपासना गर्नुहोस्, यो दुईवटा काम। आइतबारको दिन सूर्यको उपासना, सूर्यलाई जल चढाउने, त्यस्तै उदाउँदो सूर्यमा चाहिँ यहाँले कमसेकम आधी घन्टा रेगुलर मेडिटेसन गर्ने, यी कामहरू पनि यहाँले नियमित गर्नुहोस्। र सेतो पुष्पराज धारणबाट पनि यहाँलाई केही प्रभावशाली जुन अवस्थाहरू चाहिँ समयहरू आउन सक्छन्। र अहिलेको समय चाहिँ यहाँको चलिराखेको छ, यति बेलाको समय चाहिँ बृहस्पतिको समय नै चलिराखेको छ। बृहस्पति 2077 साल छ भने बृहस्पतिको अन्तरमा सूर्यको समय चलिराखेको छ। सूर्य त यो पुस महिनाबाट सिद्धिन्छ। सूर्यको जुन अवस्था छ अष्टम स्थानमा त्यति राम्रो प्रभावशाली अवस्था होइन। र के भन्छ भने ज्योतिषमा चाहिँ अष्टम स्थानको जुन सूर्य हुन्छ यसले त्यति नकारात्मक प्रभाव पार्दैन भनेर हामीले पढेको हुन्छ। तैपनि समग्र मानिसको जुन जीवनलाई हेर्ने हो भने अष्टम भावको जुन सूर्य हुन्छ त्यसले त्यति राम्रो प्रभाव पनि पारेको देखिँदैन। त्यसकारण यो मध्यम अवस्था मात्रै मानिन्छ। र पुस महिनाभन्दा जुन पछिल्लो समय चन्द्रमाको समय सुरु हुन्छ, चन्द्रमा यहाँको चाहिँ केन्द्रमा लग्नमा पनि गएर बसेको छ। यो पनि छैटौँ शत्रु पक्षलाई चाहिँ बलियो बनाउने ग्रह, केही अलिकति तुलबुल जुन अवस्था हुन्छ यसले चाहिँ यहाँलाई गराउँछ नि। र जब चन्द्रमाको समय पनि सिद्धिन्छ र मङ्गलको समय सुरु हुन्छ, मङ्गलको समयमा चाहिँ यहाँलाई प्रगतिहरू अलिकति राम्रो गराउँछ, किनभने मङ्गल यहाँको कार्यक्षेत्रसँग सम्बन्धित ग्रह पनि हो, कार्यक्षेत्रसँग सम्बन्धित ग्रह हो, तर त्यति बलियो अवस्था चाहिँ छैन। र आउँदा जुन समयहरू छन् खराब अवस्था चाहिँ गराउँदैन, तर एकदम उत्कृष्ट समय भन्ने अवस्थाहरू पनि छैनन्। र समग्रमा हेर्ने हो भने चाहिँ 2077 सालभन्दा पछिल्लो समय, 2077 सालभन्दा पछिल्लो समयको प्रगति यहाँको लागि विशेष राम्रो, जुनसुकै हिसाबले भने विदेश विशेष राम्रो गराउँछ। र यो समयमा चाहिँ यहाँले विदेश ट्राई गर्न सक्नुहुन्छ, केही समय अनुभव मात्रै गर्ने हो। अन्तिम जुन प्रगतिका जुन पथहरू छन् यो चाहिँ यहाँले स्वदेशबाट नै पाउनुहुन्छ, स्वदेशमै राम्रो प्रगति गर्न सक्नुहुन्छ। अहिलेको समय चाहिँ बचेर काम गर्नुहोस्, जे काम गर्नुहुन्छ बचेर काम गर्नुहोस्, समग्रमा यहाँको भविष्य राम्रो रहने देखिन्छ। हजुर दर्शकवृन्द, हामीले सुरेशजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई नवलपरासीबाट चाहिँ म्यासेज गर्नुभएको थियो। अहिले भने ब्रेकको समय भइसकेको छ, ब्रेक पछाडि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला ज्योतिष चक्षु।
तपाईका ग्रह गोचर, भूत, वर्तमान र भविष्य। ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श। कार्यक्रम ज्योतिष चक्षु